भक्तपुरको मध्यपुर ठिमी स्थित नगदेशमा नचाइने महाकाली नाच सम्पन्न भएको छ। भदौ 4 गतेबाट सुरु भएको यो नाच 4 दिन नगदेशमा र अन्य दिन भक्तपुरको विभिन्न स्थानमा प्रदर्शन गरी समापन भएको हो। यो नाच सूर्य अस्ताएपछि रात्रिकालीन समयमा नचाइने गरिन्छ। यो नाचले असुरको संहार हुने र देश र जनतामा शुभ हुने जनविश्वास रहिआएको छ।
संसारमा दैत्यहरूले धेरै नै दुःख दिएछ, त्यस कारणले त्यो दैत्यले दुःख दिएको भएर त्यो महाकालीले त्यही दैत्यलाई संहार गर्नुको लागि भएको। अनि त्यहाँबाट चाहिँ त्यहाँ देखिआएको, यो मल्लकालीन देखिआएको, सपनामा देखेर भन्छ उहाँलाई, त्यो मल्ल राजालाई सपनामा देखेर त्यहाँबाट चाहिँ यो महाकाली नाच भएको।
इतिहास अनुसार मल्लकालीन राजा अरिमल्लका समयमा देशमा अनिकाल परेर विभिन्न रोग व्याधि देखा पर्यो। सोही समय राजा अरिमल्ललाई सपनामा महाकालीले दर्शन दिएको उल्लेख छ। महाकालीले सपनामा नाच प्रदर्शन गरे अनिकाल र रोग व्याधि हट्ने बताएपछि राजाले यो नाच सुरु गरेका थिए। यो नाचमा मल्ल राजा स्वयं भाग लिएर यसको थालनी गरेको इतिहास पाइन्छ।
अब महाकाली नाच भयो भने देशको यो नगदेश देशैको राम्रो हुन्छ भन्ने हामीले सुनिराखेका छौँ। त्यस कारणले यो महाकाली चाहिँ अब 4 वर्ष, 5 वर्ष, 6 वर्षसम्ममा प्रत्येकमा भइरहन्छ। अब 1 वर्षपछि पनि हुनसक्छ। यो चाहिँ यसै बेला हुन्छ भनिकन त कोसिस हुँदैन। यो नगदेशमा मात्र होइन, नगदेशमा हामी 4 दिन चाहिँ नगदेशभित्रमा नाच्न दिन्छौँ। अब अन्तबाट लिन आयो भने हामी 10-12 दिन पनि नाचिदिनु हुन्छ।
नेपालमा देखाइने पुराना मुखुन्डो नाचहरूमध्ये नगदेशमा देखाइने महाकाली नाच पौराणिक एवं सांस्कृतिक महत्व बोकेको नाच हो। यो नाच अन्तर्गत कुमारी, बेताल, ख्याक, कवाँ, जंगली, भूत, भैरव, दैते, शेरसिंह, मयूर र इन्द्रनाच लगायत रहेका छन्। यस पटकको नाच 7 वर्षपछि आयोजना गरिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, नगदेश, भक्तपुर।